नमस्कार। नेपालको पूर्वाधार निर्माण क्षेत्रमा समर्पित कार्यक्रम नेपाल निर्माणमा स्वागत छ। यो कार्यक्रममा हामी पूर्वाधार विकास र योसँग जोडिएका विषयवस्तुलाई प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा रणनीतिक महत्त्वका सडक पूर्वाधार र निर्माणमा एकीकृत योजनालाई किन ध्यान दिइएको छैन भन्ने विषयमा चर्चा गर्छौँ। यो चर्चामा काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने बीपी राजमार्ग र यो राजमार्गले यो क्षेत्रमा बढाएको विकास गतिविधिको स्थलगत रिपोर्ट पनि देखाउँछौँ। जापानको सहयोगमा बनेको बनेपा-सिन्धुली-बर्दिवास सडक भनेर पनि चिनिने बीपी राजमार्ग देशकै एक उत्कृष्ट राजमार्ग मानिन्छ। हाम्रा संवाददाता सुमन शर्मा बीपी राजमार्गले ल्याएको आर्थिक सामाजिक परिवर्तन हेरेर भर्खरै काठमाडौँ फर्किएका छन्।
अहिले हामी बनेपा-सिन्धुली-बर्दिवास सडक खण्डको यात्रामा छौँ। धुलीखेलको यो चोकबाट सुरु हुन्छ बीपी राजमार्ग। यो सडक खण्डको बीचमा कस्ता कस्ता विकास भएका छन्, सडक कसरी निर्माण भएको छ, समग्रमा सडकको विकासलाई आज हामी देखाउनेछौँ यो यात्रामा। सङ्घीय राजधानी काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने महत्त्वपूर्ण सडकका रूपमा लिइएको यो सडक जापान सरकारको 22 अर्ब रुपैयाँ सहयोगमा बनेको हो। बीपी राजमार्गका रूपमा 2016 सालमा तत्कालीन जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको परिकल्पना अनुरूप यो सडकको खाका तयार भएको थियो। तर 2017 सालको शासन व्यवस्था परिवर्तनपछि करिब 37 वर्ष सडक निर्माण ओझेलमा पर्यो। अन्तत 2053 सालबाट चार खण्डमा विभाजन गरी बनाउन थालिएको यो सडक 2071 सालमा निर्माण सम्पन्न भयो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले Sindhuli road corridor commercial agriculture promotion project अन्तर्गत यस सडक खण्डमा विभिन्न पकेट कृषि कार्यक्रममा सहयोग समेत गरेको छ। बीपी राजमार्गको निर्माणसँगै ग्रामीण स्तरका भित्री सडकहरूको पनि निर्माण भएको छ भने यसले यातायातको सुविधा त बढाएको छँदैछ, स्थानीय कृषक तथा पशु व्यवसायीहरूको आर्थिक अवस्था पनि बलियो बनाएको छ।
बिचौलियाबाट चाहिँ हामीले बेच्नुपर्ने अवस्था हुन्थ्यो भने जुन यो भनौँ न जाइका एसआरसी क्याब आएपछि चाहिँ साथीहरू चाहिँ यही यो सिन्धुली सडक खण्ड रोडमा गएर चाहिँ ठ्याक्क यस्तो गरी उसमा बस्ने, एउटा केही बाटोमा बस्ने, प्लास्टिकहरू लिएर जाने र अनि होटेल अगाडि अथवा काहीँ रोडमा लगेर चाहिँ अनि त्यसरी हामी आफै चाहिँ बेच्न सक्ने सक्षम भएका छौँ।
कृषि योग्य जमिनलाई नष्ट नगर्ने लक्ष्य बमोजिम सडक निर्माणका क्रममा निस्किएको सबै माटो खेती नहुने क्षेत्रमा खन्याइएको छ। कृषि योग्य जमिनलाई सहयोग पुग्ने गरी सडक निर्माणसँगै सिँचाइका लागि कुलो पनि बनाइएको छ। बीपी राजमार्गले काठमाडौँ र मध्य तथा पूर्वी तराई आउजाउ गर्न पनि निकै सजिलो बनाएको छ। प्रायःजसो यही सडक हुँदै यात्रा गरिरहने यी धनुषावासीको कुरा सुनौ।
बाटो बन्ने अवधि पनि मैले बिचबिचमा म हिँड्थेँ, यात्रा गर्थेँ, त्यो कतै बनिसकेको थियो, कतै बनिसकेको थिएन है। त्यति बेला चाहिँ करिब करिब 5-6, 6 घन्टा 6.5 घन्टा लाग्थ्यो भने अहिले करिब करिब 4-5 घन्टामा मजाले आउन सकिन्छ काठमाडौँसम्म। जस अहिले चाहिँ यात्रा गर्नु सहज छ यो बाटो बनेर, खास गरी भन्नुपर्दाखेरि।
दैनिक जसो यस सडकमा सवारी चलाउने यी सवारी चालकको अनुभव यस्तो छ।
यो सडकमा भन्नुपर्दाखेरि ओखलढुङ्गा, सोलु, खोटाङ पनि यही बाटो जाने हो, रामेछाप पनि यही बाटो जान्छ। ए लाइट यस्तै सोमो गाडीहरू। अब ल एभरेजमा नर्मली हिसाब गर्नुपर्दा 50भन्दा माथि नै गुड्छ। लाइट गाडीहरू लाइटमा चाहिँ ठिकै छ। अब हेभीहरूमा भेट हुँदाखेरि डिस्टर्ब हुन्छ।
एसियन हाइवेमा पर्ने यो सडकलाई सरकारले नेसनल हाइवे H06 नामाकरण गरेको छ। पहिरो नियन्त्रण गर्न सिमेन्ट छ्याप्ने कार्य र पहरो तथा थलथल भएको जमिनमा जियोटेक प्रविधि प्रयोग गरी सडक निर्माण गरिएको छ। बीपी राजमार्ग अन्तर्गत कुल 32वटा पुल बनेका छन्। यस सडक खण्डको निर्माणसँगै यस क्षेत्रका विभिन्न पर्यटकीय स्थलको विकास र विस्तार समेत भएको छ। बीपी राजमार्ग निर्माण सम्पन्न भएसँगै यस राजमार्ग छेउछाउमा पर्ने धार्मिक तथा पर्यटकीय स्थलहरूमा आउने पर्यटकहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ।
पहिला त आएको थिएन, कस्तो बाटो थियो। अहिले ठिकै छ, जे होस् गाडी आउँछ ठाउँसम्मै।
केमा आउनुभयो अहिले उताबाट?
होइन, आफ्नै गाडीमै हो।
सजिलो भयो बाटोमा आउनलाई?
सजिलो ठिकै छ, अलिकति घुमाउरो बाटो छ, त्यो अब आफ्नो ठाउँमा छ त्यो।
कति कति समय लाग्यो काठमाडौँबाट यहाँसम्म आइपुग्न लगभग?
यहाँ लगभग अब यस्तो हामी बिस्तारै आएको हो, 6 घन्टा जति लाग्यो रोक्दै, अब त्यही हो बस्दै बाटोमा। ऐतिहासिक ठाउँ हो, कस्तो रहेछ के रहेछ भनेर घुमिहालौँ, यसको बारेमा पनि अलिकति जानकारी लिउँ भनेर आएको हो खास चाहिँ।
सिन्धुली गढी मात्र होइन, यो सडक खण्डमा पर्ने यो सेल्फी डाँडा पनि पछिल्लो समय यस सडक खण्डमा यात्रा गर्ने यात्रुहरूको लागि निकै नै आकर्षक बन्दै गएको छ। कतिपय यात्रुहरू त यो सेल्फी डाँडामा आएर फोटो खिच्नको लागि मात्रै पनि यो सडक खण्डमा यात्रा गर्ने गरेका छन्। प्रायःजसो यो सडक खण्डमा यात्रा गर्ने यात्रुहरूले यदि यो सेल्फी डाँडामा तस्बिर नखिचे यो सडक खण्डमा यात्रा गरेको कुनै अर्थै नरहने समेत हुन थालेको छ। धुलीखेलबाट सुरु भएको बनेपा-सिन्धुली-बर्दिवास सडक करिब 160 किलोमिटर दूरी पार गरिसकेपछि बर्दिवासको यही बिन्दुमा आएर टुङ्गिन्छ यो सडक खण्ड। देशकै एउटा नमुना योग्य सडक खण्ड बनेको छ बीपी राजमार्ग, अर्थात् बनेपा-सिन्धुली-बर्दिवास सडक खण्ड। क्यामेरा पर्सन गणेश भूषालका साथ सुमन शर्मा, बर्दिवास, महोत्तरी।
बीपी राजमार्गको आफ्नै कथा छ। 2015 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको योजनामा निर्माण सुरु भए पनि राजनीतिक परिवर्तनको मार खेप्दै 2071 सालमा बल्ल निर्माण सम्पन्न भयो। काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने वैकल्पिक राजमार्गले आर्थिक तथा सामाजिक विकासमा ठूलो परिवर्तन ल्याएको छ। तर कतिपय पूर्वाधारविदहरूले यस्ता रणनीतिक महत्त्वका सडक कोरिडोर निर्माण गर्दा एकीकृत विकासका आधारहरूलाई समेट्न नसकिएको भनिरहेका छन्।
त्यसैले अब बन्ने नयाँ राजमार्गलाई बहुउद्देशीय आर्थिक करिडोरको रूपमा विकास गर्नेतर्फ ध्यान दिन जरुरी छ। यो विषयमा कुरा गर्न हामीले पूर्वाधारविद तथा इन्जिनियर लालकृष्ण केसीलाई स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रम नेपाल निर्माणमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जस्तो बीपी राजमार्गको कुरा गर्नुपर्दाखेरि जस्तो हामीले त्यहाँ गएर स्थलगत रूपमै रिपोर्ट पनि तयार पार्यौँ र त्यो प्रसारण पनि गऱ्यौँ भर्खरै मात्र। यसबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो, त्यो चाहिँ कसरी निर्माण गरियो अथवा अहिले छलफल गरिएको जस्तै त्यसको चाहिँ एउटा मल्टिपल बेनिफिट हुने हिसाबले त्यो बनाइएको छ कि छैन, के सिक्ने अब आगामी दिनमा त्यसबाट?
अब त्यो बीपी हाइवे जुन सिन्धुली बर्दिवासको कुरामा चाहिँ पहिला त्यो काठमाडौँलाई पूर्वतिर जाने अल्टरनेटिभ वैकल्पिक राजमार्गको रूपमा त्यो तय गरेको हो। तर बिचमा जस्तो इन्टिग्रेटेड हिल डेभलपमेन्टको कन्सेप्टहरू आयो, जुन एकीकृत पहाडी विकासहरूको कन्सेप्ट आयो, त्यतिखेर चाहिँ विकासको लागि रोडहरू पनि इक्वली इम्पोर्टेन्ट छ अरू युटिलिटी बाहेक, इन्फ्रास्ट्रक्चर बाहेक भन्ने भएपछि चाहिँ त्यो एटिजको टाइमतिर यसलाई हेर्दाखेरि चाहिँ रोड बनाउने र त्यसमा चाहिँ कृषि सम्बन्धीको विकासहरू पनि गर्नलाई चाहिँ सहयोग हुने गरी बनाउने भनेर त्यो डकुमेन्टेसनहरू भएको छ। र अहिले जुन रोड बन्यो वास्तवमा त्यो चाहिँ बीपी राजमार्ग जुन वैकल्पिक हाइवे भनिन्छ र पूर्वमा लिङ्क त हुने भयो, तर त्यो आफैमा एउटा प्रपर हाइवे स्ट्यान्डर्डमा चाहिँ त्यो आएको छैन। अहिले जुन बनेको छ, भन्नुको मतलब सबै खालको गाडीहरू होइन, सबै two wheeler, three wheeler, four wheeler यिनीहरू जुन चल्नुपर्ने हो, लाइट टु हेभी भेहिकलहरू, त्यो चाहिँ त्यहाँ चल्न सक्दैन र त्यो चाहिँ दुई लेनको पनि छैन। त्यो कारणले गर्दा लाइट भेहिकलहरूलाई चाहिँ वैकल्पिक अल्टरनेटिभ बाटो त बन्यो, तर फुल फ्लेज अल्टरनेटिभ बाटोको रूपमा जुन सुविधा हुनुपर्ने हो र जुन स्ट्यान्डर्ड हुनुपर्ने हो त्यो चाहिँ देखिएन। फर इक्जाम्पल लेनै कम छ होइन, र त्यसमा पहिला प्लान गरे अनुसार चाहिँ त्यो कोरिडोरहरूमा इन्टिग्रेटेड डेभलपमेन्टको जुन पहिला चलन थियो त्यो अहिले जुन छैन, अहिले सेक्टर प्लानमा छौँ हामी। र त्यो हिसाबबाट हेर्दाखेरि त्यहाँ केही न केही कृषिमा चाहिँ पहुँच पुगेको छ र एक्सेस फर इनपुट सप्लाई, मलहरू बिउहरू लाने, त्यहाँबाट उब्जनी भएको चिजहरूलाई बजारमा एक्सेस दिने र त्यहाँबाट व्यवस्थित गर्ने कुराहरूमा चाहिँ एउटा हदमा त्यहाँ देखिन्छ। र केही समय अगाडि अहिले नगयो भए पनि मैले बुझेअनुसार चाहिँ त्यहाँ जुनारको फार्मिङहरू सक्सेसफुली भएको छ र त्यसमा कृषकहरूको चाहिँ जीवनस्तरमा राम्रै कन्ट्रिब्युसन गरेको छ। र यो एउटा सानो पाटो चाहिँ हाइवेले कृषिमा चाहिँ कृषि बजारीकरण र कृषिको प्रडक्सनलाई चाहिँ मार्केटमा ल्याएर बढाउने र भ्यालु आउने खाल र त्यसबाट जीवनस्तरमा कन्ट्रिब्युसन गर्ने चाहिँ देखिन्छ।
अब जुन किसिमको लगानी भएको छ नि त्यो अनुसारको बेनिफिट भएन उसो भए अहिले हेर्दाखेरि।
होइन, benefit road access open to access हुने बित्तिकै बेनिफिट त एउटा लेभलमा आउँछ, तर जुन खालको बेनिफिट त्यहाँबाट लिन सकिन्थ्यो सोसियो इकोनोमीको हिसाबले र अरू सेक्टरको डेभलपमेन्टको हिसाबले त्यो चाहिँ पुरा भएन। अब गुड्सकै हिसाबले पनि अब ट्रकहरू जान नसक्ने बित्तिकै त गुड्सको मुभमेन्टमा त्यो बाधा भइहाल्यो। लाइट भेहिकलहरू चाहिँ अब पर्सनल कारहरू जाने अथवा चाहिँ माइक्रो भ्यानहरू जाने, त्यो चाहिँ लिमिटेड बेनिफिटमा गयो। एउटा पेसेन्जरलाई अल्टरनेटिभ रुट फेस्टिभलको टाइममा जाने जस्तो र सेफ्टीको हिसाबले चाहिँ त्योसम्म हुने भयो, तर अब फुल फ्लेज चाहिँ भएन त्यो। मैले पर्सनली भन्नु पर्दाखेरि चाहिँ त्यो हाइवे जुन किसिमले परिकल्पना गरेको थियो त्यो लेभलमा पछि पहिला टु लेनकै प्लान थियो, त्यो फुल फ्लेज टु लेनकै थियो, तर पछि सम्भव चाहिँ वान लेनको रूपमा बन्यो। त्यसले गर्दा त्यो न्यारो ब्यान्डमा झऱ्यो, स्केल अप हुनुपर्ने स्केल डाउन भयो।
अब सडकको निर्माण गर्नुपर्दाखेरि एकीकृत योजनालाई ध्यान दिनुपर्ने देखियो होइन। जस्तो यहाँले अब विस्तार गर्नुपर्छ भनेर जुन भन्नुभयो नि, त्यहाँको चाहिँ जति पनि सम्भावनाहरू छ त्यसलाई उजागर गर्ने हो भने भनेपछि अबका दिनहरूमा हामीले ध्यान दिनुपर्ने कुरा के हो सडक निर्माण गर्दाखेरि, एकीकृत योजनाहरूलाई कसरी सँगै लिएर जाने?
हजुर, एक्ज्याक्टली। अब त्योभन्दा अगाडि एक सेन्टेन्समा चाहिँ जे जति विकास सडक सञ्जालको तलदेखि माथिसम्म भयो, स्मल रोड स्केलको लोकल रोडदेखि हाइवेसम्मको, त्यसलाई प्रिजर्भ गर्ने, मेन्टेन गर्ने र त्यसलाई वाइडनिङ गरेर बेनिफिट लिने एउटा ठुलो टास्क त्यहाँ छ होइन। अनि त्यसपछि अर्को ब्याकग्राउन्डमा भन्दाखेरि हाम्रो साउथ एसियामा रोड डेन्सिटी अथवा रोड लेन्थ पर हेडकै कुरा गर्दाखेरि पनि एकदमै न्यून छ र त्यसले गर्दाखेरि नयाँ रोड बनाउनु पर्ने पनि इक्वली धेरै इम्पोर्टेन्ट छ। अब नयाँ रोड बनाउँदाखेरि चाहिँ के अरे विकासका सम्भावना भएका अरू सेक्टरको विकासको सम्भावनालाई पनि ध्यान दिएर होइन, अनि movement from east to west, north to south for passengers र गुड्सहरूको लागि पनि हेरेर अनि त्यस्तै गरेर अब एसियन हाइवेको कन्सेप्टहरूमा हामी अहिले हाम्रो एसियन हाइवे स्ट्यान्डर्डको रोडहरू छैन, लेभल नम्बरिङ त लगाएको छ, तर त्यसलाई पनि ध्यान दिएर एट the same time अरू मोड अफ ट्रान्सपोर्ट जुन छ रेलवेको, रोडवेको, अनि त्यसपछि के अरे एयरवेजहरूको, त्यो समेतलाई ध्यान दिएर हामीले चाहिँ बल्ल इन्टिग्रेटेड डेभलपमेन्टलाई ब्याकअप हुने गरेर पनि हेर्ने हो। अब international to regional, international to नेसनलभित्र अबको अहिलेकोमा चाहिँ 7 प्रोभिन्सको हिसाबबाट र त्योभित्र भएका लोकल युनिटलाई समेत हेरेर बस्दाखेरि हायरार्की अफ रोड एउटा कुरा मेन्टेन गर्नु पर्यो। त्यो भनेको national highway, state highway, local highway including urban. अर्को चाहिँ कोरिडोर डेभलपमेन्टको प्रोस्पेक्टहरू, यहाँले भने जस्तो इन्टिग्रेटेड डेभलपमेन्ट प्रोस्पेक्टहरू कहाँ कहाँ छ त? रोड आफैमा मैले भने नि, रोड आफैमा यो प्रोडक्ट फाइनल होइन। रोड चाहिँ रोड बनाइन्छ अरू सेक्टरबाट बेनिफिट भित्र्याउनको लागि, डाइरेक्ट इन्डाइरेक्ट। अब त्यो हिसाब एक्सेप्ट सेक्युरिटी अरू पोइन्ट्सहरूको हिसाबले अनि त्यो गर्ने हो भने चाहिँ अब north south road, east west highway, mid hill east west highway, अनि त्यसपछि अझ फर्दर नर्थबाट जुन बनाउने भनेको छ त्यो प्लानिङको हिसाबले नेटवर्क हिसाबले ठिक छ। तर त्यो नेट रोडहरू बनाउनुभन्दा अगाडि, वाइडन गर्नुभन्दा अगाडि अघि हामीले सिन्धुलीमा नि सेयर गर्यौँ, त्यो बनाउनुभन्दा अगाडि सोसियो इकोनोमिक डेभलपमेन्टको प्रोस्पेक्टिभ चाहिँ हेर्नै पर्यो।
अब यो पूर्व पश्चिम राजमार्गको विस्तारको कुरा पनि छ। अब शुक्रबार मात्रै प्रधानमन्त्रीले नारायणगढ र बुटवल सडक खण्डको शिलान्यास पनि गर्नुभएको छ।
हजुर हजुर
जङ्गल क्षेत्रमा 4 लेन र सहरी क्षेत्रमा 6 लेनको कुरा पनि छ होइन। अब यो के यो यस्तै इन्टिग्रेटेड प्लानिङलाई ध्यान दिएको देखिन्छ कि अथवा होइन सडक चौडा पारियो भने, ठुलो ठुलो पारियो भने त्यो चाहिँ विकास हुन्छ भन्ने हामी कहाँ जुन एउटा पुरानो मनोविज्ञान छ नि त्यसअनुसार अगाडि बढेको देख्नुहुन्छ यहाँले सरसर्ती हेर्दा अध्ययन गर्दाखेरि?
अब नारायणघाट बुटवल चाहिँ 4 लेन कहीँ र 6 लेनसम्मको जाने भन्ने त भयो होइन। त्यसले रोडको सर्भिसिबिलिटी, कम्फर्ट यताउता आउने भयो, थप कोरिडोरमा डेभलपमेन्ट आफ्नै किसिमले पनि आउने भयो। तर त्यो 4 लेन 2 लेनलाई 4 लेन या 6 लेनमा लाने भनेर जुन comprehensive technical study, socio economic study, environmental सस्टेनेबिलिटीको स्टडीहरू गरेर र त्यो सोसियो इकोनोमिकमा कुन कुन लोकेसनमा के के अहिले एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर र इन्डस्ट्रिजहरू छन्, फार्मिङहरू छन् र थप कहाँ कहाँ हुनसक्छ र त्यसको चाहिँ कमर्सियल साइज हो कि होइन, बिजनेसको लागि त कमर्सियल साइज हुनु पऱ्यो नि, र कुन कुन ठाउँमा एउटा रिजनेबल खालको हब हुनसक्छ होइन, त्यो खालको भन्दा पनि त्यो रोड चाहिँ अब is a need of 4 to 6 lane भयो। त्यो चाहिँ अवेरनेसले ड्राइभ गर्यो, तर त्यसको लागि सब्सटेन्समा खाँदेर ल्याएर बेनिफिट कहिले कहिले कसरी निकाल्ने भनेर चाहिँ कम्प्रिहेन्सिभ जुन स्टडी हुनुपर्ने हो त्यो लेभलमा चाहिँ भए जस्तो हुँदैन। तर फन्डिङको लागि बेसिक स्टडी त सबै गभर्मेन्टमा गरे हुन्छ,
भनेपछि अहिलेसम्म हेर्दाखेरि पनि हाम्रो राज्य भनौँ अथवा सडक निर्माणका सम्बन्धित पक्षहरू, निकाय, विभागहरू या सरोकारवाला पक्षहरू अहिले पनि इन्टिग्रेटेड प्लानिङका लागि त्यस्तो तयार अथवा त्यो लेभलमा पुगिसकेको छैन।
इभन प्राइभेट
उसो भए
त्यस्तो खालको छैन। जुन देशले विकासहरू गरे, जुन मेहनत गरेर जस्तो कोरिया, जापानहरूले पहिला गरे, इभन अहिले थाइल्यान्ड, मलेसिया सिंह अगाडि बढे, अहिले नजिकै हाम्रो छिमेकी इन्डिया गयो, त्यो लेभलको सोचमा सबै एजेन्सीहरू गएको छैन, प्राइभेट पनि छैन, गभर्मेन्ट पनि छैन। गर्नु चाहिँ के पर्थ्यो भने गभर्मेन्ट चलाउने एउटा आफ्नो म्यान्डेट हो, त्यो चल्नु पऱ्यो होइन। तर यस्तो खालको काम गर्दाखेरि पुल अफ स्याडोको चाहिँ एक्सपर्ट्सहरूले काम गर्ने चिज हो होइन, जुन अहिले प्रयास पनि भइरहेछ, जस्तो नीतिगत काम कुराहरू एड्रेस गर्ने होइन, अनि जहाँ जहाँ चाहिँ सर्टफल छ, ग्याप छ, त्यो हेर्ने त प्रयास त भइरहेछ। तर म चाहिँ के भन्छु भने यो जम्मै फुल अफ एक्सपर्टले होइन स्याडोमा बसेर यो सबै इन्भिजन गरेर जाने हो र डेभलपमेन्टको गोलहरू चाहिँ भनौँ न पोलिटिकली कसरी चाहिँ लाइनअप गरेको छ त्यसको ब्याकअपको चाहिँ हामीले टुक्रा टुक्रा पिरियडिकली टुक्रा टुक्रा गरेर अन्तिममा फिल्डमा उतार्ने गरेर फिल्डबाट गोलबाट फिल गरेर इटरेसन प्रोसेसबाट हेर्ने हो। That includes road सेक्टरको होइन, त्यसपछि चाहिँ तपाईँको टुरिज्म सेक्टरको भयो, इन्डस्ट्रियल सेक्टरको, यो त फुल टिम अफ वर्क हो यो होइन। यो जस्तो मैले यो गरौँ न भन्दाखेरि सब्जेक्टिभली राम्रो होला, तर मैले डिटेल एनालाइसिस गर्दाखेरि त्यो चाहिँ त्यति बेनिफिसियल नहुन सक्छ। र अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ पहिलाको भन्दा भनौँ न, पहिलाको फर्स्ट टाइमको भनौँ न पञ्चायतभन्दा अगाडिको टाइमको, पञ्चायतको टाइमको र अहिलेको टाइममा भन्दा त अवेरनेस कम्युनिकेसन गर्दा त म्यासिभ धेरै नै छ होइन। तर अब पहिलाको बिजनेसलाई पहिला भएको संरचनाहरूलाई पनि व्यवस्थित गरेर लानुपर्ने र नयाँ पनि थप्नुपर्नेमा अब रिसोर्स कन्स्ट्रेन्टको कारणले गर्दाखेरि र फेरि फरेन पोलिसीहरूबाट के अरे डेभलपमेन्ट पार्टनरहरूबाट पनि इन्फ्लुएन्स हुने भएको हुनाले सबैलाई व्यवस्था गर्ने, सम्झाउने, म्यानेज गर्ने, ओके गरेर कन्सेन्ससमा ल्याउने पनि समस्या छ। अर्को हाम्रै मिनिस्ट्रीको कोअर्डिनेसन पनि समस्या छ। प्राइभेट सेक्टरमा जति चाहिँ काम हुन्छ भनेर दिएकोमा प्राइभेट सेक्टरको क्यापासिटीमा पनि इन्हान्स गर्नुपर्ने ठाउँहरू छ। र यसको सबै सोल्युसन भनेको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा सबै ठाउँमा लागु नहोला होइन, पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा सबैलाई ओनरसिप दिएर बिजनेसलाई कन्सेप्ट फी फर सर्भिसको कन्सेप्टमा जाने हो। रिसोर्सेसहरू त्यतिकै प्राइभेटले हाल्दैन। अब त्यो के अरे पूर्व पश्चिम उत्तर दक्षिणको जुन कोरिडोर अथवा इन्टिग्रेटेड डेभलपमेन्टको कुरामा चाहिँ अहिलेको संरचनाबाट कोअर्डिनेसन म्यानेजमेन्ट अनि who is to lead, who is to support चाहिँ क्लियर नभएको र त्यो खालको चाहिँ एउटा ह्याबिटमा नभएको भएको कारणले, चाहे त्यो प्राइभेट र गभर्मेन्टमा भएकोले यसको मेन चाहिँ कुरा कुनै एरियाहरू आइडेन्टिफाई गर्नु पर्यो, त्यसको स्टडी गरेर जुन चिज चाहिँ पोटेन्सियल्ली नम्बर 1 लिड सेक्टर हो र त्यसैको आधारमा त्यो एरियाको विकास र बिजनेस लाई कन्सेप्टमा जान्छ हो भन्ने भने सबै सेक्टरले, सबै मेकानिजमले प्राइभेटको, गभर्मेन्टको र स्वदेशी एनजिओ, विदेशी बाइलेटरल मल्टिल्याटरल एजेन्सीहरूले सबैमा त्यसैमा भाग लिएर होइन सबैले मिलेर काम गर्यो भने डिफाइन टाइममा अनि प्रोजेक्टेड जुन गोल अब्जेक्टिभहरू छ र बेनिफिटहरू छ त्यो एचिभ गर्न चाहिँ सजिलो हुन्छ। र त्यसरी गर्दाखेरि चाहिँ इभन इन्क्लुडिङ अपरेसनमा आइसकेपछि पनि मेन्टेनेन्स म्यानेजमेन्टको प्लानहरू र त्यसको रिसोर्सको चाहिँ तयहरू गर्नुपर्ने चिजहरू समेत गरेर गऱ्यो भने टोटल लाइफ साइकलको बेनिफिट प्रोग्राम या प्रोजेक्टबाट जे आउनुपर्ने हो पब्लिकलाई त्यो चाहिँ आउन सजिलो हुन्छ, सफल हुन्छ। र न कि अहिलेको जस्तो किसिमबाट सेक्टरल बेसिसमा एउटा काम सडकले बनाइदियो त्यसपछि अरू कसरी आउने, अरूले कसरी बेनिफिट लिने भनेर जुन अहिले देखिरहेछ नि त्यति मुभमेन्ट छैन, त्यो चाहिँ हटेर जान्छ।
हस्, यहाँलाई धन्यवाद। कार्यक्रम नेपाल निर्माण यो साता यति नै। अर्को साता पूर्वाधार विकासमा भएका यस्तै नयाँ नयाँ पहलहरू स्थलगत रूपमै देखाउनेछौँ। नमस्कार।